त्यो हामीलाई लाग्यो, हाम्रो कोही नेतालाई लाग्यो या विश्वप्रकाशलाई लाग्यो कि म ठिकठाक चलिरहेको छु या मेरो पार्टी ठिकठाक चलिरहेको छ या मेरो सरकार ठिकठाक चलिरहेको छ, तर हामीलाई लागेर हुँदैन। लोकतन्त्र भनेको राजनीतिक नेतृत्वलाई के लाग्छ त्यो होइन, लोकतन्त्र भनेको नागरिकलाई के लाग्छ भन्ने कुरो हो। नागरिकलाई ठिकठाक लागेन। दुईटा ठुला दल मिलेर सरकार बनाउँदै गर्दाखेरि पनि नागरिकमा आशा र विश्वास जगाउन हामी असफल भएकै हो। यदि विश्वास जगाउन हामी सफल भएको भए विद्रोह जगाउन कसैले पनि सक्ने थिएन। निश्चय नै साथीहरू, यो यथार्थलाई हामीले गम्भीर आत्मसात गर्दै गर्दा सँगैमा पनि हामीले ख्याल गर्नुपर्छ, असन्तुष्टि थिए। 34 वर्षमा 30वटा सरकार बनाउँदा सन्तुष्टि प्रधानमन्त्री बन्नेहरूलाई मिल्यो होला, नागरिकलाई मिलेन। 34 वर्षमा 30वटा सरकार बनाउँछौँ, नागरिक सन्तुष्ट थियो भनेर सोध्छौँ भने प्रधानमन्त्री भएकोलाई सन्तुष्टि लाग्यो होला, नागरिकलाई लागेन। प्रशासनिक कार्यालयमा सेवा लिन गएको कुनै सेवाग्राही यो कोठाबाट त्यो कोठा, त्यो कोठाबाट त्यो कोठा, अनि त्यो कोठामा पुगिसकेपछि भोलि, अनि भोलिबाट भोलि भन्दै गर्दाखेरि सिडिओ साहबलाई सन्चो लाग्यो होला, सेवाग्राहीलाई सन्चो लागेन। गृहमन्त्रीलाई सन्चो लाग्यो होला, तर सेवाग्राहीलाई सन्चो लागेन। खेतीको बेलामा मल कुरेर बसिरहेको कुनै किसान कृषि मन्त्रीको अनुहार सम्झेर खेतमा खेती हुँदैन भन्ने कुरा मान्दिनलाई ऊ तयार भएन। यस्ता कैयौँ असन्तुष्टिहरू छन् जसलाई बन्द सत्रको डकुमेन्टमा हामी डिटेलमा पेश गर्छौँ। आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, कसैले लाइभ हेर्दै हुनुहुन्छ, कसैले युट्युबमा हेर्दै हुनुहुन्छ भने तपाईँको प्रत्येकको असन्तुष्टिलाई, केस्रा केस्रालाई, बुँदा बुँदालाई काङ्ग्रेसको विशेष अधिवेशनमा हामी छलफल गर्नेछौँ, हामी पहिचान गर्नेछौँ। त्यो पहिचान गरेर हामी सङ्कल्प गर्नेछौँ आगामी दिनमा त्यो असन्तुष्टि हुन नसक्ने अवस्था के बनाउँछ। कसैलाई लाग्यो विशेष अधिवेशन अहिले बोलाइने हुन्न, हाम्रै आदरणीय नेताहरूलाई पनि किन बोलाएको अहिले लाइभमा सुन्दै हुनुहुन्छ नि, स्पष्ट हुनुहोला। कांग्रेस फागुन 21 गते रुख चिन्हमा मतदान गर्नु अगाडि हे आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, तपाईँहरू प्रत्येकको असन्तुष्टिलाई, प्रत्येकको गुनासोलाई, प्रत्येकको प्रश्नलाई टिपोट गरेर अनि त्यसलाई पहिचान गरेर त्यसलाई नदोहोऱ्याउने सङ्कल्प गरेर जान चाहन्छौँ भन्नका लागि पनि विशेष महाधिवेशन हामीले बोलाएका हौँ। अहिले नेताहरूले यो कुरोलाई स्पष्ट गर्नुहोला। आदरणीय साथीहरू, असन्तुष्टि थिए, त्यसो भन्नुको मतलब फेरि म स्मरण गराउन चाहन्छु के असन्तुष्टि मात्रै थियो? के यो देशमा केही भएको थिएन? के निराशा मात्रै थियो? अस्थिरताको बीचबाट पनि, हिंसाको बीचबाट पनि, द्वन्द्वको बीचबाट पनि, यी सबको बावजुद पनि गाउँ गाउँमा सडकहरू पुगेका थिए, हात हातमा मोबाइलहरू पुगेका थिए, संचारको सुविधा बढेको थियो, गाउँ गाउँमा खानेपानीको पहिलाभन्दा सुविधा विस्तार भएको थियो, रातको समयमा पनि गाउँ गाउँमा नपुगेका ठाउँहरूमा कुपी बालेर एसएलसीको परीक्षा दिएका बाबुआमाका छोराछोरीहरूले पछिल्लो एसएलसीको परीक्षा दिँदै गर्दा बिजुली बत्तीमा बसेर दिएका थिए। गाउँहरूमा शिक्षाको पहिलाभन्दा अवस्था बढेर गएको थियो। स्वास्थ्यको चाहे राज्यको तर्फबाट होस् चाहे निजी क्षेत्रको तर्फबाट होस्, हरेक क्षेत्रमा केही न केही प्रगति भएर गएको थियो। निजी क्षेत्रको व्यापक विस्तारले मुलुकमा अनेकन सम्भावना बढाएको थियो। आज हामी काङ्ग्रेसको विशेष अधिवेशनमा उभिएर गाउँ गाउँमा यो प्रगतिलाई पुर्याउनेहरूलाई सम्मान गर्न चाहन्छौँ, जो काङ्ग्रेसको नीतिको नेतृत्वमा भएको थियो कि कांग्रेस स्वयंले नेतृत्व गरेको बेलामा भएको थियो। आज हामी निजी क्षेत्रमा बसेर व्यवसाय गरेर राष्ट्रको ढुकुटीमा कर तिरेर हजारौँलाई रोजगारी दिएर पनि जेनजी मुभमेन्टमा होस् या अन्य बेलामा होस् प्रताडना भोगिरहेको निजी क्षेत्रलाई पनि सम्झिन चाहन्छौँ। निजी क्षेत्रलाई पनि आगामी दिनमा सहज बनाउने कुराको सङ्कल्प गर्न चाहन्छौँ। आदरणीय साथीहरू, भएका कर्महरू पनि थिए, त त्यो कर्म हुँदै गर्दाखेरि पनि असन्तुष्टि भयो। हामी दुईटै दल मिलेर पनि विश्वास आशा राम्रो ढङ्गले जगाउन सकेनौँ। अनि एउटा जेनजीको प्रदर्शनी भयो। जेनजीको प्रदर्शनीलाई त्यसलाई समीक्षा गरेर 23 र 24 को घटनालाई अलग अलग रूपमा अध्ययन गरेर हेरौँला, हेर्नुपर्छ, हामी हेर्नेछौँ। तर जेनजीका प्रति पनि नकारात्मक हामी बन्न जरुरी छैन। जेनजी कोही अन्तरिक्षबाट आएका थिएनन्। जेनजी हाम्रै काखमा हुर्किएका हाम्रा भाइ बहिनीहरू थिए। जेनजी हाम्रै आँगनमा हाम्रै काखमा हुर्किएका बढेका हाम्रा छोराछोरीहरू थिए। भदौको 23मा इतिहासमा एउटा ठुलो भुल भएकै हो। त्यो रात र त्यसपछिका कैयौँ रात हामी निदाउन सकेनौँ। आज पनि म आफैलाई प्रश्न गर्ने गर्छु, 23 गतेका दिन केवल संसद भवन तोडिने दिएको भए के फरक पर्थ्यो होला? केवल संसद भवन तोडिएको भए र त्यतिको सङ्ख्यामा युवाहरूको मृत्यु नभएको भए, संसद भवनलाई जोगाउने नाममा त्यतिको जीवनहरू समाप्त नभएको भए, सम्भवतः भिडको म्यानेजमेन्ट गर्ने क्षमतालाई सही ढङ्गले हामीले प्रस्तुत गरेको भए भोलिपल्टको घटना नहुन सक्थ्यो होला। तर सँगैमा भोलिको घटनालाई पनि, 23 गतेको घटनालाई गम्भीर अनुसन्धान गरेर त्यो बेला भएको बल प्रयोग अत्यधिक भएको हो र त्यसबाट भएको असर, त्यसबाट गुमेको जीवनको सन्दर्भको छानबिन गरेर जाने सन्दर्भमा कांग्रेसको विशेष महाधिवेशन बिल्कुलै डकुमेन्टका साथ प्रश्न हुन्छ। तर सँगैमा हामीले यो पनि स्मरण गर्नुपर्छ, जल्दै गरेको सिंहदरबार कुनै प्रधानमन्त्री विशेषको थिएन। जलेको सिंहदरबार पाकाहरूको पनि थियो र जेनजीहरूको पनि थियो। जो जो सामेल भए यो बेलामा जेनजी पुस्ताले पनि सँगैमा सोचेर सोच्नुपर्छ, त्यहाँसम्मको मात्रै जिम्मा लिनुपर्छ जहाँसम्म उहाँहरूको सहभागिता थियो। घुसपैठका साथ भएर तोडिएका जलाइएका ठाउँहरूको सन्दर्भको समग्र जिम्मा लिने भन्ने मनोविज्ञान हो भने त्यही रूपमा, होइन भन्ने त्योभन्दा फरक हो भने आफ्नो काँधमा त्यो दोष लिनुहुन्न जो दोषको सहभागिता थिएन। म नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सम्झिन्छु। जेनजी भाइ बहिनीहरू जसले लाइभमा हेर्दै हुनुहोला, उहाँहरूलाई म स्मरण गराउन चाहन्छु, तपाईँहरूको नाम गरेर घुसपैठै गरेर सही जसले तोडे होला, जसले जलाए होला कांग्रेसको केन्द्रीय कार्यालय, तपाईँहरूलाई थाहा छ त्यो कांग्रेसको केन्द्रीय कार्यालय त्यो कांग्रेसको कार्यालय हो जुन कांग्रेसले तपाईँको हजुरबालाई, मेरो हजुरबालाई, मेरो हजुरआमालाई इतिहासको कुनै कालखण्डमा राणा शासनबाट काँधमा बन्दुक भिरेर राणाको किल्लामा प्रहार गरेर राणाबाट मुक्ति दिलाएको थियो। विराटनगरको निवास बीपी कोइरालाको निवास थियो र त्यो निवास केवल बीपी कोइरालाको मात्रै थिएन। गिरिजाप्रसाद कोइराला जसले हिंसाबाट शान्ति बलाउनु भयो उहाँको पनि थियो र केवल उहाँको मात्रै थिएन। इतिहासमा कुनै बेलामा कोर्समा पढ्दै गर्दा तपाईँले भेट्नुहुन्छ, महाराज चन्द्र शमशेरको दरबारमा कसैले एउटा गरिबको फाटेको भोटो भरियाको पठाएको थियो भने कृष्णप्रसाद कोइरालाको दरबार थियो, कृष्णप्रसाद कोइरालाको त्यो सानो एउटा घर थियो। कृष्णप्रसाद भट्टराई बसेको त्यो बाँडे गाउँको आश्रम, गणेश मान्जीले 60 वर्ष लामो राजनीति गरेर प्रधानमन्त्री खान्न भनेर बसेको त्यो निवास। यो बेलामा सम्झिनुपर्छ देशका जलेका धरोहरहरू, यी सबै धरोहरहरू देशका लागि अमूल्य धरोहरहरू थिए। त्यसैले जेनजी मुभमेन्टको क्रममा जीवन गुमाएकाहरूको त्यसलाई गम्भीरतापूर्वक नलिएको, असन्तुष्टिलाई राम्रोसँग नचिनिएको सन्दर्भमा आत्मालोचनाहरू गर्ने क्रमसँगै हामीले यसको अनुसन्धानको क्रममा पछिल्लो 24को घटनालाई पनि उत्तिकै गम्भीरताका साथ हामीले हेर्नुपर्छ। यो सबै अध्यायपछि म अन्त्यमा आउँदै गर्दा यो समग्र अध्याय भयो। यो अध्याय पछाडि आज देश जहाँ छ यहाँबाट फेरि एउटा नवीन आशा हामीले भरेर जानु छ। आज विशेष महाधिवेशनमा उभिएर हामीले तीनवटा मन्त्रमा मात्रै एकताबद्ध भएर त्यो मन्त्रमा उभिन चाह्यौँ भने त्यो तीनटा मन्त्र हो सद्भाव, सुशासन र समुन्नति। सद्भाव, सुशासन र समुन्नति, यो अबको कांग्रेसको अठोट हो, अबको देशको अपेक्षा हो, अबको हाम्रो परीक्षा हो। सद्भाव, सुशासन र समुन्नति, यो विशेष महाधिवेशनबाट साथीहरू गाउँ फर्किँदै गर्दाखेरि तपाईँले गाउँमा सद्भावको नेतृत्व गर्नुहोस्,